सहित वडा अध्यक्षज्यूहरूलाई विभिन्न चरणमा ध्यानाकर्षण पत्र बुझाउँदै उहाँहरूलाई छिटोभन्दा छिटो यस आर्थिक वर्षको नयाँ बजेटको लागि बैठक बस्नका लागि आग्रह गर्नका लागि धरानमा रहेका भुपु सैनिक सङ्गठनहरू त्यहाँको अवस्था पनि बुझ्नेछौँ र तपाईँहरूलाई पक्कै पनि देखाउनेछौँ।
को लागि पनि बाटोघाटो खोला नालाको पनि विकास गर्नुपर्छ भन्ने उद्देश्यले अनि एउटा त्यो उद्देश्य, अर्को चाहिँ एउटा ब्रिटिस अनि इन्डिया नेपाली सेना पुलिस भए तापनि धरान सुन्दरी चाहिँ लाउरेको सहर भनेर चिनिएको नाताले पनि हामी एकदम जरुरी भयौँ यो काम गर्न चाहिँ।
मेयर साहबले तपाईँहरूलाई उचालेर तपाईँहरू यसरी अगाडि बढिरहनु भएको छ भन्ने एउटा हल्ला छ नि।
होइन, यो त कदापि पनि होइन, किनभने सेना भनेकै घट्टीमा पनि 18-19 वर्ष सेवा गरेर आएको हुन्छन्। उहाँहरूले सबै कुराहरू बुझेको हुन्छ, सबै कुराहरूलाई थाहा हुन्छ, कुन कुरामा लाग्ने, कुन कुरा लाग्दा हामीलाई फाइदा हुन्छ, कुन कुरा लाग्दा बेफाइदा हुन्छ भन्ने कुराहरू एकदम थाहा छ। त्यस कारणले हामी कुनै पक्ष पनि हामी छैनौँ। हामी
को विषयवस्तु चाहिँ सुन्दाखेरि कार्यपालिकामा चाहिँ पटक पटक मेयरज्यूले पनि बैठक बोलाउँदाखेरि बाटोहरू बन्ने विनियोजन हुनु पर्यो नि त बैठकबाट, होइन? मेयर एक्लैले त गर्न सक्दैन नि, त्यस कारणले चाहिँ।
यता श्रीराम ठाकुर भन्छ, यता भूपेन्द्र राई भन्छ। अब भोलि 5 गते आउँछ क्रम प्रसार गर्ने कि उहाँको स्ट्याटस तपाईँको उहाँले के अरे बजेट पनि बनाएको छ, यो सबै उहाँले बनाएको बजेट हो होइन। अब उहाँले बनाएको बजेट हामीले स्वीकार्नु पर्यो।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरान 10 स्थित सैनिक भवनमा आइपुगेका छौँ र विशेष गरी धरानमा पछिल्लो समय भइरहेका राजनीतिक जुन अस्थिरता छ त्यस विषयलाई लिएर जुन बजेट कार्यान्वयनको लागि विभिन्न चरणमा बस्नुपर्ने कार्यपालिका बैठकहरू नबसिरहेको अवस्थामा धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख सहित वडा अध्यक्षज्यूहरूलाई विभिन्न चरणमा ध्यानाकर्षण पत्र बुझाउँदै उहाँहरूलाई छिटोभन्दा छिटो यस आर्थिक वर्षको नयाँ बजेटको लागि बैठक बस्नका लागि आग्रह गर्नका लागि धरानमा रहेका भुपु सैनिक सङ्गठनहरू चाहिँ यति बेला विभिन्न वडाहरूमा जाने क्रममा हुनुहुन्छ र उहाँहरूले के कस्ता पत्रहरू निर्माण गरेर चाहिँ वडाध्यक्ष लगायत मेयर उपमेयरलाई बुझाउँदै हुनुहुन्छ भन्ने विषयमा हामी विस्तृत रूपमा रिपोर्टिङ गर्नका लागि यहाँ आइपुगेका छौँ। र पक्कै पनि पछिल्लो समय धरानमा दुई पटकसम्म यो आर्थिक वर्षको नयाँ चपेटो छ, जुन आर्थिक वर्ष लगभग लगभग सकिन लागेको छ र नयाँ आर्थिक वर्ष चाहिँ सुरुवात हुन गइरहेको अवस्थामा दुई पटकसम्म कार्यपालिका बैठक बहिष्कार भइसकेको छ र यसले गर्दाखेरि धरानको नयाँ आर्थिक बजेटमा ठुलो प्रभाव परिरहेको छ र यसले गर्दा सम्पूर्ण धराने जनताले दुःख पाउने अवस्थामा यति बेला पुगिरहेको छ। योभन्दा अगाडिको साल पनि यस्तै भएको थियो दर्शक महानुभावहरू, हतार हतार चपेटामा परेर पनि अघिल्लो वर्ष नयाँ आर्थिक वर्षको बजेट विनियोजन गरिएको थियो, तर यस वर्ष पनि त्यस्तै हुन गइरहेको छ। आज असारको 4 गते भइसकेको छ दर्शक महानुभावहरू। असार 4 गतेसम्म आइपुग्दासम्म पनि अझै पनि यो कुनै पनि आर्थिक को लागि बैठक बस्न सकेको छैन। आज विशेष गरी धरानमा रहेका भुपु सैनिक सङ्गठनहरू विभिन्न वडामा गएर सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई ध्यानाकर्षण पत्र बुझाउँदै हुनुहुन्छ र हामी त्यसको रिपोर्टिङ गर्ने क्रममा छौँ र हामी सम्बन्धित वडाहरूमा गएर त्यहाँको अवस्था पनि बुझ्नेछौँ र तपाईँहरूलाई पक्कै पनि देखाउनेछौँ। दर्शक महानुभावहरू, यति बेला हामीसँग भुपु सैनिक हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ सम्बन्धित विषयमा। उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
स्वागत छ, नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो भोलामान बरदेवा, नेपाली सेनाबाट रिटायर भएको र यो आजको कार्यक्रम चाहिँ हाम्रो चाहिँ यो बजेट पास नभएको विषयमा हो। बजेट किन पास हुँदैन त, अब मेयर साहेबको हो कि वडाहरूको हो कि भन्ने हामीलाई जिज्ञासा भएर र दुखी गरिबहरूले नै सानो सानो बजेट पनि नपाएको कारणले गर्दा र यो विकासको लागि पनि बाटोघाटो खोला नालाको पनि विकास गर्नुपर्छ भन्ने उद्देश्यले अनि एउटा त्यो उद्देश्य, अर्को चाहिँ एउटा ब्रिटिस अनि इन्डिया नेपाली सेना पुलिस भए तापनि धरान सुन्दरी चाहिँ लाउरेको सहर भनेर चिनिएको नाताले पनि हामी एकदम जरुरी भयौँ यो काम गर्न चाहिँ। र हामीले एउटा ध्यानाकर्षण मात्रै गराएको हो, उहाँहरू मिलेर छिटो बजेट पास गर्दै सबैलाई राम्रो हुन्थ्यो भन्ने लाग्छ। यति नै बोलेँ म।
जस्तै यो यति बेला चाहिँ धरान उपमहानगरपालिकामा जुन तपाईँहरूले एउटा कदम चालिरहनु भएको छ, यो विभिन्न वडाहरूमा अथवा मेयर साहब, उपमेयर साहब सबैलाई चाहिँ ध्यानाकर्षण पत्र बुझाउँदै हुनुहुन्छ, तर बजारमा एउटा हल्ला छ, मेयर साहबले तपाईँलाई उचालेर तपाईँहरू यसरी अगाडि बढिरहनु भएको छ भन्ने एउटा हल्ला छ नि।
होइन, यो त कदापि पनि होइन, किनभने सेना भनेकै घट्टीमा पनि 18-19 वर्ष सेवा गरेर आएको हुन्छन्। उहाँहरूले सबै कुराहरू बुझेको हुन्छ, सबै कुराहरूलाई थाहा हुन्छ, कुन कुरामा लाग्ने, कुन कुरा लाग्दा हामीलाई फाइदा हुन्छ, कुन कुरा लाग्दा बेफाइदा हुन्छ भन्ने कुराहरू एकदम थाहा छ। त्यस कारणले हामी कुनै पक्ष पनि हामी छैनौँ, हामी सत्यको पक्षमा छौँ। सत्यको पक्षमा चाहिँ यहाँ चाहिँ नि ऊ हुन्छ भने हामी कदापि पनि छोड्नेवाला छैनौँ।
भनेपछि तपाईँहरूलाई मेयर साहबले कुनै पनि त्यस्तो दिनुभएको छैन?
मेयर साहबसँग त हामी सम्बन्धितै छैनौँ, किनभने हामीले त एउटा बुझाउनु पर्ने पत्र मात्रै बुझाएको, हामी सम्बन्धित छैनौँ। हामी त एउटा त्यही हो, हाम्रो बजेट किन पास भएन र यहाँ विकासमा कसले अब बाधा गर्छ भन्ने कुरा मात्रै छौँ हामी।
जस्तै अब तपाईँले योभन्दा अगाडि मेयर साहबलाई ध्यानाकर्षण पत्र बुझाइसक्नुभयो, त्यसै गरी उपमेयरलाई बुझाउनु भयो, 13 नम्बर वडा अध्यक्षलाई पनि बुझाइसक्नु भयो होला सक्नु। आज चाहिँ अब कता कता जाँदै हुनुहुन्छ?
अझ अब हामी भ्याएसम्म अहिले 10 नम्बर वडा 19, 8, 7, 9, 15, 5, 6, 4 हुँदै हामी 14 हुँदै 20सम्म जानेछौँ। कतिवटा भ्याउँछौँ त्यो चाहिँ जान्छौँ र आज नभ्याएको कुरालाई हामी निरन्तर बुझाएरै छोड्छौँ र हामी यो कुरालाई चाहिँ अगाडि नै बढाउँछौँ। हामी शान्तिपूर्वक, हामी कुनै सेना हौँ भनेर हामी लट्ठीसम्म हामीले बोकेका छैनौँ। हामी एकदम सिम्पल तरिकाले, साधारण तरिकाले, हामी चाहिँ एकदम लिखित तरिकाले नै गइरहेका छौँ।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार।
म्याम स्वागत छ,
धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म सरस्वती सुब्बा, समाजसेवी।
आज के को लागि यहाँ आइपुग्नु भएको छ?
विशेष आजको विषयवस्तु चाहिँ सुन्दाखेरि कार्यपालिकामा चाहिँ पटक पटक मेयरज्यूले पनि बैठक बोलाउँदाखेरि उपमेयरदेखि लिएर अध्यक्षज्यूहरू सबै त हो होइन, मलाई थाहा छैन, I'm not sure, तर बैठकमा चाहिँ उहाँहरू उपस्थिति हुनुहुन्न अरे, बहिष्कार गर्नुहुन्छ अरे होइन। अनि त्यो विषय लिएर चाहिँ हामी आएको। अर्को भुपुबाट हामी ज्ञापन पत्र दिनुको लागि आएको, सल्लाह सुझावको लागि होइन। किनभने प्रतिनिधि भनेको हामी जनताले चुनेका हौँ नि त। प्रतिनिधिले बैठकमा बसेर पारित गरेनन् भने जनताको सेवा सुविधाहरू जस्तो अहिले त वृद्ध पनि भन्नु पाइँदैन, ज्येष्ठ नागरिकको भत्ताहरू छन्, एकल महिलाको छ, स्वास्थ्य बिमाहरू छ, राज्यबाट पाउने सुविधाहरू, बाटोघाटोहरू बन्ने विनियोजन हुनु पर्यो नि त बैठकबाट होइन। मेयर एक्लैले त गर्न सक्दैन नि। त्यस कारणले चाहिँ यो चाहिँ त्यसो नगरिदिनुहोस्। तपाईँ हाम्रो सबै नेताहरू आदरणीय हुनुहुन्छ, कोही पनि पराए हुनुहुन्न है। र यो देश विकासको लागि अब अहिले भनौँ न सरकार पनि तिनवटा छ, केन्द्र, प्रदेश र स्थानीय। स्थानीय सरकारले चाहिँ एकदमै बैठकहरू क्या एकदम बहिष्कार गरिरहेको यो चाहिँ उचित होइन। त्यस कारणले आदङबसे भन्न चाहन्छु, प्रत्यक्ष अप्रत्यक्ष स्वदेश विदेशबाट जहाँबाट हेर्नु भएको छ होइन, यो चाहिँ कसरी हुन्छ जनताको हितमा काम गर्नु पर्यो। तपाईँहरू प्रतिनिधि हो, त्यस कारणले भोलि हामीले यो सुविधाहरू पाएनौँ भनेदेखि चाहिँ यो राम्रो हुने छैन भन्ने पनि म यहाँबाट घोषणा गर्दछु। किनभने तपाईँहरू यो देशको लागि काम गर्नु आउनु भएको, यहाँ झगडा गर्नु आएको होइन र सुहाउँदैन पनि। के हो यो
भनेपछि यसमा गल्ती चाहिँ कसको देखिरहनु भएको छ? मेयर साहबको देख्नु भएको छ कि वडा अध्यक्षज्यूहरूको देख्नु?
गल्ती त हामी कुनै जज होइन, मेयर होस् चाहे अध्यक्षहरू होस्, जे पनि हामीले नै चुनेर जनताले चुनेर पठाएका हौँ। गर्दाखेरि भनौँ न एउटा अभिभावकले पनि कसरी कम्प्रोमाइज गर्ने हो, कसरी अन्डरस्ट्यान्डिङ गरेर मिटिङ राख्ने हो, त्यो गर्नुपर्छ। फर्स्टमा अब प्रमुखले पनि होइन, मेयरज्यूले पनि, त्यसपछि वार्ड अध्यक्ष भनेको पनि सानो होइन, एउटा वार्डलाई कमान्ड गर्ने मान्छे हो। त्यस कारणले गर्दा एउटा व्यक्तिको लागि तपाईँहरू काम गर्नुभएको होइन, जनता र यो देशको लागि हो। र म भन्ने कुरा यही हो, म कसै पनि मेरो आफ्नो पराए भन्ने होइन, सबै इक्वलमा छु र सबैलाई म श्रद्धा इज्जत गर्न चाहन्छु। एज सुन एज पोसिबल यो सेवा सुविधाहरू यो समय चाहिँ फिनिस नहोस् होइन, कति दिन मात्रै छ भन्छ, यो चाँडै बैठक बसेर चाहिँ पारित हुनु पर्यो, विनियोजन हुनु पर्यो बजेटहरू।
भनेपछि आज वार्ड वार्डमा गएर तपाईँहरू एउटा ध्यानाकर्षण पत्र बुझाउनुहुन्छ?
होइन, हामी त बाकायदा कुरा गर्छौँ नि यो विषयमा, हामी व्यक्तिको लागि होइन नि त।
हाम्रो त देश बन्नु पर्यो। हाम्रो स्थानीय जस्तो भने स्थानीय सरकारमा वार्डहरू के हो यो अलमल्ल, त्यसरी त हुँदैन नि। जनप्रतिनिधिहरूले काम गर्नु पर्यो। अब कमी कमजोरी होला, कसको होला, मानव हो, तर मिल्नुपर्छ। दोषारोपणले चाहिँ उन्नति हुँदैन। म त्यति नै भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, पत्रकारज्यूहरूलाई धन्यवाद है।
म्याम स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
पवित्रा हुक्पाचङबङ लिम्बू मेरो शुभ नाम।
परिचयहरू पनि केही छ?
परिचय म भारतीय भुपु फ्यामिलीबाट म बिलोङ गर्छु।
आज विशेष गरी धरान 10 को यो सैनिक भवनमा हुनुहुन्छ, के को लागि आउनुभयो आज?
हामी आज चाहिँ यो धरानको विकासको लागि नै भनौँ है, धरानकै सन्दर्भमा हामी स्थानीय धरानको वासी भएको कारणले गर्दाखेरि हामीलाई धरानको चिन्ता छ, त्यस कारणले हामी चिन्तन गर्नको लागि हामी आइरहेका छौँ।
जस्तै पछिल्लो समय धरानको एउटा राजनीतिक अस्थिरता छ भनौँ एक हिसाबको होइन, कार्यपालिका बैठक बस्न सकिरहेको छैन। यो आर्थिक वर्षको चपेटामा छौँ हामी, यसको आर्थिक वर्षको अन्त्य हुँदैछ र नयाँ आर्थिक वर्षको सुरुवातमा छौँ। यस्तो भइरहँदाखेरि कार्यपालिका बैठक बस्न सकिरहेको छैन, जसलाई लिएर तपाईँहरूले विभिन्न वडा मेयर उपमेयरलाई ध्यानाकर्षण पत्र बुझाउँदै हुनुहुन्छ, खास कारण के हो?
खास कारण चाहिँ बारम्बार कार्यपालिका बैठक होइन, बैठक चाहिँ बहिष्कार भइरहेको छ। यो चाहिँ एकदमै उहाँहरूको लागि जे जस्तो भए पनि होइन, एक आपसमा किन त्यस्तो भइरहेछ, के मनमुटावले हो कि, र पनि हाम्रो लागि चाहिँ यो एकदमै निन्दनीय छ। हामी यो विकास विरोधी हो होइन, जो चाहिँ यो कार्यपालिका बस्नु नसक्नु चाहिँ एकदमै यो धरान जनताको लागि नै एकदमै चिन्ताको विषय हो। यो विकास विरोधी हामी यस्तो हुन दिँदैनौँ। यो कार्यपालिका बैठक चाहिँ कुनै पनि हालतमा चाहिँ बस्नुपर्छ र अगाडिको यो 2081-82 को बजेट विनियोजित हुनुमा चाहिँ यस कारणले गर्दा कुनै समस्या आइलाग्यो भने हामीबाट एकदमै नराम्रो कदम उठ्नु सक्छ। होसियार हुनुहोला, कोही पनि होस्, चाहे मेयर, उपमेयर, वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई हामी चाहिँ चेतना भनौँ न, जनचेतनाको लागि चाहिँ हामी यहाँ उपस्थित भएको छौँ।
जस्तै यति बेला तपाईँहरू ध्यानाकर्षण पत्र बुझाउँदै हुनुहुन्छ होइन, वडा अध्यक्ष, मेयर, उपमेयर सबैलाई बुझाउँदै हुनुहुन्छ, तर बजारमा एउटा के हल्ला छ भने तपाईँहरूलाई चाहिँ मेयरले परिचालित गर्नुभएको छ, मेयरले नै तपाईँहरूलाई यसरी ध्यानाकर्षण पत्र बुझाउन लाउनु भएको छ भन्दै बजारमा हल्ला छ नि।
हजुर, यो चाहिँ एकदमै हल्ला मात्रै हो। किन भन्दा हामी स्थानीयवासी हौँ धरानको र हामी सचेत नागरिक हौँ। सचेत नागरिकको हैसियतले हामीलाई उहाँले चाहिँ एउटा भनिराख्नु पर्दैन, उहाँले चाहिँ हामीलाई परिचालित गरिराख्नु पर्दैन, किनभने हामी खुद सचेत नागरिक हौँ। हामी
विभिन्न चरणमा उहाँको स्ट्याटसमा पनि त्यो खालको झलक आइरहेको थियो क्या, उहाँको स्ट्याटस हेर्दा पनि त्यो खालको एउटा झलक थियो।
हजुर, कुन खालको झलक?
भुपु अब कार्यपालिका बैठक बसेन भने भुपु सैनिकले के के गर्ने रहेछन् देखाउला हेरौँला भन्ने खालको झलक थियो क्या त्यहाँ।
हजुर, त्यो हुनुको कारण चाहिँ धरानमा चाहिँ एकदमै धेरै भुपु सैनिक बस्छन् भनेर यो सायद नेपाल अधिराज्यलाई नै थाहा होला होइन। धरानमा एकदमै धेरै भुपु सैनिक बस्ने होइन, भुपु सैनिकको यो सहर हो भन्ने थाहा छ। त्यस कारणले पनि उहाँले त्यसो भन्नुभएको होला, किनभने भुपु सैनिकले नै पहिला विकास गर्थेछ। पहिला पहिला त यो वार्डको र नगरपालिकाको बजेट पनि माग्दैन थिएछ कि भुपु सैनिकले खुद विकास गरेर खुद रोडहरू बनाउँथेछ। त्यो हैसियतले पनि चाहिँ सबैले नै बुझ्नुपर्छ कि यो भुपु सैनिकले चाहिँ यहाँनिर विकास विरोधी अथवा यो कार्यपालिकाको बैठकहरू बहिष्कार गर्यो भने भुपु सैनिकदेखि चाहिँ उहाँहरूले चाहिँ भुपु सैनिकलाई चाहिँ उहाँहरूले भन्नुपर्छ होइन, के कारणले चाहिँ बहिष्कार गर्दैछ। हामी त्यत्तिकै हामी मान्य राख्दैन, किन भन्दाखेरि हामी एकदमै चिन्तन छौँ, यस बारेमा चिन्तन छौँ। हामीले धरानको विकासको बारेमा हामीलाई चिन्ता छ, त्यस कारणले हामी एकदमै चिन्तन गरेर चाहिँ यस भुपु सैनिक भवनमा चाहिँ उपस्थित भएर आज यस धरान उपमहानगरपालिकाको 20 वडामा हामीले ज्ञापन पत्र बुझाउनेछौँ। उहाँले चाहिँ हामीलाई चाहिँ के कारणले चाहिँ यो बारम्बार बैठक चाहिँ बहिष्कार गर्नुभएको छ, उहाँहरूले हामीलाई चाहिँ भन्नु पर्यो होइन, स्पष्टीकरण दिनु पर्यो।
भनेपछि तपाईँहरू मेयर साहबबाट परिचालित हुनुहुन्न?
मेयर साहबसँग हामी कुनै पनि फोन वार्ता पनि छैन, परिचालित पनि छैन। अहिलेको जमानामा अनलाइनबाट सम्पूर्ण थाहा हुन्छ होइन, फेसबुकबाट नै थाहा हुन्छ के भइरहेको छ धरानको बारेमा। संसारको बारेमा त थाहा छ भने हामीलाई धरानको बारेमा थाहा छैन। यो परिचालित भन्ने व्यक्ति एकजना मात्रै यहाँ हाम्रो सामुन्ने ल्याउनु भयो भने हामी त्यसको जवाब राम्ररी दिन सक्छौँ।
हुन्छ म्याम, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। सम्पूर्ण संयुक्त समुदाय 4 गते असार 2081 मा आउनुभएको सम्पूर्ण स्टुडियोमा पत्रकार साथीहरू सबैलाई हामी वडा नम्बर 10 को तर्फबाट, जनप्रतिनिधिको तर्फबाट चाहिँ नमस्कार, स्वागत गर्न चाहन्छौँ। यो पटक पटकको विवाद आज तपाईँको असार 4 गते रहिरहँदाखेरि 26 महिनाको दौरानमा छ, 2 वर्ष भइसकेको छ। यसको नालीचेली लेखाजोखा सबै धरान जनताहरूले बुझिरहेको छ। पटक पटक उहाँले भने जस्तै भुपूहरूको लौरे सहर हो भन्नुभयो। म पनि त्यही भन्न चाहन्छु, भुपूहरूकै लौरे सहर हो, धरान भुपु बस्ती भुपूहरूले गर्दा चलेको। तर अब बोलिरहँदाखेरि मिडियामा मेयरले मैले गरेको, मैले चिनाएको धरानलाई भन्छ नि त, उहाँको त म भन्ने खालको छ नि त। मैले धरानलाई विश्व सामु चिनाएको मैले भन्छ, हामी भन्छौँ भुपूहरूको सहर हो, लौरे बस्ती हो हिजोदेखि भन्छौँ क्या। अब त्यो कुराहरू उहाँले बोल्नुहुन्छ। अब मेरो जस्तो मान्छेले कानुन मिचेर, तपाईँको विधि पद्धति मिचेर गरिरहँदाखेरि हामी त भोलि 5 वर्ष यहाँ बस्ने हो नि त। केवल 5 वर्ष पछाडि हामीलाई अख्तियार मुद्दा लाग्यो भने त हामीले भनेको त आएन होइन। त्यो कुराहरूलाई पनि सबै हेरेर हामीले विचार पुऱ्याएर हामीले बैठक बस्ने होला नि त। जसले पायो त्यसले बैठक बोलाउँदाखेरि जाने होइन होला नि त। अध्यक्षहरू जिम्मेवारी व्यक्तिहरू होइन। 2 वर्ष 26 महिना दौरानमा यहाँ हेर्नुहोस्, यो तपाईँको 79को कार्यपालिका बैठक है, यो तपाईँको 80को, यत्रो हामीले कार्यपालिका बैठकमा उहाँलाई विरोध कहाँ गरेको छौँ? उहाँकै हो यो 2 वर्षको उहाँले ल्याएको एजेन्डाहरू हो यो। वडा नम्बर 10 को अध्यक्षले कहाँ चाहिँ साइन गरेको छ, कहाँ एजेन्डा पास गरेको छ? उहाँले भनेको हरेक कुराहरू हामीले पास गरेको छ कि छैनौँ? उहाँले बोलाएको बैठकमा हामीले विधिसम्मत बैठक बोलाएकोमा त हामी यत्रो फाइल देखाइरहेको छ तपाईँहरूलाई, हामीले पास गरेको छ कि छैन त यहाँ? उहाँले लिएको यति यो दुईवटा फाइल छ 2 वर्षको, वडाको एउटा कुन चाहिँ एजेन्डा छ यहाँ? पल्टाएर हेर्नुहोस् तपाईँ, म देखाइदिन्छु तपाईँलाई सबुत समेत। 2 वर्षमा वडाको एजेन्डा कहाँ छ यहाँ? र पनि हामीले सिग्नेचर गरिदिएको छ, ताली बजाइदिएको छ, खाजा खाएको छ। यहाँदेखि बैठकको यस्तो कार्यपालिका बैठक एजेन्डा आउँछ, यो पेपर बोक्यो, नगरपालिका गयो, चिया खायो, उहाँले एजेन्डा ल्याउनुहुन्छ, पढाउनु पर्ने, सिग्नेचर गर्नुपर्ने, खाजा खानुपर्ने, भत्ता हालिदिएको छ। त्यतिको लागि मात्र हो त हामी वडा अध्यक्षहरू, त्यति मात्र हो त हामीले जनताले चुनेको। हामीले बोल्नु पाउने कि नपाउने त हाम्रो वडाको लागि? हाम्रो आफ्नो वडाको एजेन्डाहरू राख्नु पाउने कि नपाउने? उहाँले हाम्रो 20वटा वडाको अध्यक्षहरूको एक एकवटा एजेन्डाहरू लिएर राखिदिएको भए एउटा विकास त हुन्थ्यो होला नि त। यो 26 महिनामा दुईवटा विकास त हुन्थ्यो होला नि त। अहिलेसम्ममा उहाँले बेसा फ्याक्ट्री भनेर पास गरिदिएको छौँ, साबुन फ्याक्ट्री भनेर पास गरिदिएको छौँ, पार्क खोल्छु भनेर पास गरिदिएको छौँ, तपाईँको श्रमदातालाई कुनै के सम्मान भनेर पास गरिदिएको छौँ है, तपाईँको रोलर किन्छु, जेसिबी किन्छु पास गरिदिएको छौँ। कुन चाहिँ वडा अध्यक्षहरू चाहिँ तपाईँको कोका खोलामा गएर पाइप नतान भनेर विरोध गरेको छ? कुन चाहिँ वडा अध्यक्षहरू चाहिँ गएर जनप्रतिनिधिहरू चाहिँ बेसा फ्याक्ट्रीमा गएर बेसा फ्याक्ट्री खोल्नु हुँदैन भनेर विरोध गरेको छ? गिटी कुट्ने ठाउँमा कुन चाहिँ अध्यक्षहरू गएर गिटी कुट्नु हुँदैन भनेर विरोध गरेको छ? त्यसलाई चाहिँ विरोध भन्छ होला होइन? हामीले गरेको छौँ त? छैन नि त। उहाँले भन्नुभयो कोकाको अभियानमा पानी खुवाउने धरान जनतालाई, ठिक छ। उहाँले ल्याएको प्रस्ताव 2079 असार 21 गते एजेन्डामा के भन्नु छ भन्दाखेरि उहाँले एजेन्डा लिएको आर्थिक सहयोग गर्न शुभेच्छुकहरूसँग सहयोग स्वीकार गर्ने सम्बन्धमा भनेर एजेन्डा ल्याउनु भयो। ताली बजाएर सिग्नेचर गरेर पास गर्यो, निर्णय भएर आयो। तपाईँको निर्णय भएर आइसके पछाडि तपाईँको आर्थिक सहयोग गर्ने शुभेच्छुकको सम्बन्धमा स्वीकार गर्ने सम्बन्धमा स्वदेश तथा विदेशमा रहनु हुने व्यक्ति तथा सङ्घ संस्थाले शीर्षक तोकेर दिएको सशर्त आर्थिक सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोग स्वीकार गर्न यस नगरपालिकाको कार्य सञ्चालन कोष अन्तर्गत विविध खाता नम्बर ग 2 7 21 60 10 0 30 20 70 0 0 2 खाता प्रयोग गर्ने सर्वसम्मत निर्णय गरियो भन्यो। कोकाको दिएको कोकाबाट आएको आर्थिक सहयोगहरू यो खातामा जम्मा गर्नुभयो त उहाँले विधिसम्मत रूपमा उहाँले यो तपाईँहरूले दिएको देश विदेशदेखि कोकाको पाइप किन्नु लागि आएको सहयोगहरू यो खातामा जम्मा गर्नुभयो त उहाँले? छैन। किन छैन गर्नु भएन त उहाँले? विधिसम्म त हामीले पास गरिदिएको हो नि त। आर्थिक कार्यबाट त पारदर्शिता हुनु पऱ्यो होला नि त।
जब यो हाम्रो आर्थिकमा चाहिँ हामीले ब्याङ्कमा दाखिला गरेर भुक्तानी रकम कोष गर्छौँ, त्यस पछाडि तपाईँको त भ्याट बिल चाहियो होला, प्यान बिल चाहियो होला, हरेक गतिविधिहरू चाहियो नि त। यो प्रक्रिया चाहिँ झन्झट लाग्यो क्या उहाँलाई। त्यस पछाडि के भयो, व्यक्ति विशेषले झोलामा पैसा आर्थिक सङ्कलन गर्नु थाल्नुभयो उहाँहरूले। कारोबार त हाम्रो कर्णबहादुर मामा हुनुहुन्छ, हाम्रो वडा नम्बर 10 को वासी हुनुहुन्छ, उहाँ पनि व्यवस्थापन समितिको अध्यक्ष हो नि त स्कुलको। एउटा 10 रुपियाँको बिल पनि स्कुलमा डट पेन किनेको बिल बैठकदेखि पास गर्नुपर्ने होला नि त, होइन मामा? उहाँले कहिले गर्नुभयो भन्नुहोस्, भन्नु न, तपाईँहरूले आफै देखिराख्नुपर्छ। झोलामा हाल्छ नि त पैसा, ब्याङ्कमा त हालेको छैन, यो खातामा जम्मा हुनु पऱ्यो नि त। उहाँले तपाईँको असार 21 गते 2079 असार 21 गते खोलेको खाता हो, आज तपाईँको 2081 असार 4 गते भइसक्यो। कति छ त त्यो ब्याङ्क खातामा उहाँले जम्मा गर्नु? अहिले त झन् उहाँहरूले त व्यक्तिगत हर्कराज राई, दत्तु कुमार लिम्बू खै कसको नाममा खाता खोल्नु भएको छ है। त्यस पछाडिदेखि सार्वजनिक गर्नुभयो उहाँले कोकाको खोलाको पाइप विषयमा हिसाब किताब आय व्यय देखाउनु भयो। त्यस्तो आय व्यय हिसाब देखाउनु लागि त तपाईँको यस्तो प्यान बिल भ्याट बिलहरू चाहियो होला नि त, यस्तोमा पास गर्ने होला, बैठकको निर्णय माइनेटिङ चाहियो होला, यति करोडको पाइप, यति करोडको सिमेन्ट, यति करोडको खाजा खर्च, यति करोड इन्धन खर्च भनेर आउनु पऱ्यो होला नि त। उहाँले के गर्नुभयो, एउटा सादा यस्तो माइनेटिङ खालके जस्तै यस्तो खातामा यति करोडको पाइप, यति करोडको खाजा, यति बस खर्च देखाउनु भयो। त्यो भन्ने व्यक्तिहरू को थिए त? राजु पौडेल थिए, हर्कराज साम्पाङ थिए, त्यहाँको कर्मचारीहरू थिए त? थिएन। समीर तामाङ थिए, तपाईँ दत्तु कुमार लिम्बू थिए, तपाईँको हेमचन्द्र राई थिए। उहाँहरू को हुन्? वडा अध्यक्ष हुनुहुन्छ, मेयर उपमेयर हो, खानेपानी बोर्डको के अरे प्रमुखहरू हो त। उहाँले दिएको हिसाब किताब हामीले ताली बजाएर अनुमोदन गर्नुपर्ने त को हो उहाँहरूले हिसाब दिने? म यहाँ वाडाको प्रमुख भइसके पछाडि वाडाको बजेट मेरो 79 लाख हो, यो 80-81 वर्षको आर्थिक वर्ष। यो हिसाब किताब देखाउने, आय व्यय देखाउनु त मैले देखाउनु पऱ्यो होला नि त। यति खर्च यहाँ भयो, यति खर्च मेरो त्यो काम गर्ने सहयोगी यो कर्मचारीले देखाएर तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्न नि त। माइनेटिङ गर्नु पऱ्यो होला। हामी 4जना सदस्यहरू, म अध्यक्ष, सचिवले 6जनाले बैठक गरेर ल यो भुक्तानी गरिदिने, यसमा यति खर्च गरिदिने, यो यसमा गरिदिने भने पारित त हुनु पऱ्यो होला नि त, बहुमत त पुग्नु पऱ्यो होला नि त त्यतिसम्म। नत्र त मैले मात्रै गर्ने पाएँ भने त म उहाँहरू 4जना जन के अरे सदस्यहरू किन राख्नु पर्यो? मलाई मोनिटरिङ गर्नको लागि, मलाई हेर्नको लागि सचिव दिएको छ नेपाल सरकारले। 4जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूको पनि मन भावना बुझेर, उहाँहरूको पनि मन जितेर मैले पारित गर्नु पऱ्यो होला नि त। यो वर्ष चाहिँ यति हालौँ, यो संस्थालाई यो ठाउँमा यति हालौँ भनेर होला नि त। नगर्ने हामी बिचमा छ। उहाँले त पाए त्यतिखेर 102जना छ जनप्रतिनिधिहरू धरान उपमहानगरपालिकाभित्रमा, 2जना मेयर, 5जना प्रत्येक वार्डको गर्दा 20वटा वार्डको 100जना छ। 20वटा वार्ड अध्यक्ष छ, 8जना कार्यपालिका सदस्य छ, मेयर उपमेयर 30जना छौँ हामी नगरपालिका चलाउनु। त्यो 30जनामा 29जना चाहिँ गलत हो त, मेयरै सही हो त। 30जनामा तपाईँको 29जनामा सबै गलत हो त। हामी 20वटा अध्यक्ष, 8जना कार्यपालिका सदस्य गलत हो त? होइन नि। सबै 29जना हामी कार्यपालिका सदस्य गलत, नगरपालिकाको हाकिमदेखि लिएर कर्मचारीदेखि सबै गलत, उहाँ मात्र सही हो त। त्यस्तो हुन्छ कहीँ? भन्नुहोस्। तपाईँहरूले पनि बुझिदिनु पऱ्यो कि होइन। हामी तपाईँहरूलाई बुझ्छौँ। म मेरो वडाको लागि होला, मेरो वडाको लागि मैले बोल्दाखेरि विरोधी हुन्छु म। मेरो वडाको लागि बोल्नको लागि विरोधी होइन, मेरो वडाको लागि त भोलिको दिनमा झडप हुन्छ त्यो पनि तयार छु मेरो वडावासीको लागि त। तर भ्रष्टाचार गर्ने, नीति नियम बिगारेर हिँड्नु त म सक्दिनँ नि, कानुन मिचेर म त काम गर्न सक्दिनँ नि। तपाईँहरूको घर आँगनमै होला त पुरानो 36 सालको केस पल्टेर आएर 80 वर्षमा पक्रेर लगेकोहरू होला, 35 सालको केसहरू मुद्दा अदालतदेखि पल्टेर आएर तपाईँको पक्रेर बुढाबुढी हुँदाखेरि लगेको होला। अहिले म 42 वर्षको भएँ, अब अहिले जे पाइ त्यहीमा सिग्नेचर गराउँदा वडा अध्यक्ष हुँदाखेरि अनि म 65 वर्ष 70 वर्ष म जेल जानु, म त त्यो चाहन्न नि। विचार गरेर बुद्धि दिएर हामीलाई दिएको छ नि यो कानुन। यो किन दियो त हामीलाई? यो कानुनको किताबहरू चाहिँ किन दियो त? यसमा रहेर काम गर भनेर किन दियो त हामीलाई? नगरपालिका वाडा सञ्चालन गर्ने किताबहरू, यहाँ स्थानीय सरकारको किताबहरू, तपाईँको धरान उपमहानगरपालिकाको नेपालको संविधान, यो चाहिँ किन हामीलाई नगरपालिका दियो? यसमै रहेर काम गर्नु पऱ्यो होला नि त हामी। त्यसलाई नमान्ने, छ्या थु नाथे लुरे थ्या भन्ने भएन नि। आफ्नो हुन्छ नि त एउटा, होइन? हामीले नेतृत्व गरेर त युवाले नेतृत्व गर्दा म पनि गलत छु भने भन्छु। मेरो वडावासीले कसैले चाहिँ वडा नम्बर 10 को विवेक राईले चाहिँ यो खालको गतिविधि गरेछ, यो गलत गरेछ देखाइदिनुहोस्, म स्वीकार्न तयार छु। तर होइन भने उहाँले गरेको कमान्डिङ, उहाँले शासक तरिकाले हुनैपर्छ भन्ने तरिकाले हुन्छ भने चाहिँ म चाहिँ मान्दिनँ। उहाँले विधिपूर्वक तरिकाले बैठक बोलाउनु पर्यो होइन। तपाईँको हेर्नु सबै आएको छ त, सामाजिक सञ्जालतिर सबै आएको छ त, नाता गोता इष्ट मित्र उसको समर्थकहरू सबै काममा छ। माथि त्यो श्रम संस्कृति पार्कमा हामी श्रमदान गर्छ, 835 रुपियाँ भत्ता खाएर काम गर्दैछन् त्यहाँ, त्यो खोज्नुहुन्न तपाईँहरूले? थाहा छैन? सार भाइ सार दाईहरू उसको मेयरको भण्डाघरमा राखेको छ कर्मचारी, त्यो देख्नुहुन्न तपाईँहरूले? मालीमा नियुक्ति गरेको छ, काउन्टरमा पैसा उठाउँदैछ, देख्नुहुन्न तपाईँहरूले? भित्र नगरपालिकामा तलब खान्छ, माथि श्रम संस्कृति पार्कमा टिकट उठाएर बसिरहेको छ माली भन्छ। कहाँ छ त्यो माली? हामीले नगर प्रहरी नियुक्ति गरेको कहाँ छ? देख्दैन त। नगर प्रहरीले माथि बाख्रा खेदाउँछ, मालीले माथि पैसा उठाउँदै बस्छ, नगरपालिका ढकमक्क देख्नु भएको छ, माली त नियुक्ति गरेको छ त। फुलबारी हुनु पऱ्यो नि त, हरियो फुलै फुल फुलेको रातो पहेँलो हुनु पऱ्यो नि त। नगरपालिका माली नियुक्ति गरिसकेको छ होइन र? कहाँ छ माली नगरपालिका भन्नुहोस् त ल। होइन, मलाई यो कुराहरू यो खालको समय अझै अगाडि आउनुपर्ने हो। तपाईँहरूले यो लिएर 2 वर्ष ढिलो भयो, बुझ्नुभयो नि त। योभन्दा अगाडिको कार्यपालिका बैठकमा थियो नि, बैठकमा त्यतिखेर अवरुद्ध भएर त्यतिखेर तपाईँहरू पनि आउनु पर्थ्यो, अति ढिलो हो भन्छ। र पनि केही पनि बिग्रिएको छैन। भर्खर 26 महिना जाँदैछ, 1825 दिन हुन्छ क्या हाम्रो कार्यकाल 5 वर्षमा। 1825 दिनमा 240 दिन त शनिबार छुट्टी हुन्छ। तपाईँको नेपाल सरकारको 1 गते वैशाख 1 गतेदेखि चैतको अन्तिमसम्म तपाईँको 5 वर्षमा तपाईँको 213 दिन त छुट्टी नै हुन्छ। दसैँ तिहार छठ पर्व यताउति अन्तिममा काम गर्ने कति 1318। म पनि हिसाब किताब गरेर बसेको छु, मेरो कार्यकाल कति हुन्छ, मैले वडालाई के दिन्छु होइन। त्यो सँगै उहाँको गिटी कुट्नु गएन भने वडा अध्यक्षले विरोधी, पाइप तान्नु गएन भने विरोधी, मेसा फ्याक्ट्रीमा ढुङ्गा कुट्नु गएन भने विरोधी। उहाँले जसरी पानी खुवाउँछु मेसा फ्याक्ट्री खोल्छु भन्दाखेरि त हामीले पनि त दिएको होला नि त, हाम्रो पनि एजेन्डा त होला नि त। म वडा अध्यक्ष जितेर हामी 5जना जितेर यो गर्छौँ भने यो प्रतिबद्धतामा काम गर्नु पऱ्यो होला नि त होइन। यो जुन जुन यो राइट लगाउँदैछौँ, यो राइट लगाएको छ, यो हाम्रो प्रतिबद्धता हो क्या चुनाव अभियान किताब पछाडि पनि छ। यो राइट काम गरिसकेको हामीले, यो त मैले पुरा गर्नु पऱ्यो होला नि त जनतालाई। अनि यो पुरा गर्नुको साटो म गिटी कुट्नु जानु, पाइप तान्नु जानु, यो एजेन्डा कसले पुरा गर्नु? हामीले धरान उपमहानगरपालिकाभित्रमा तपाईँको रातो किताब मात्रै दिने। यो किताब म अब बुझाउँदैछु, कार्यपालिका बैठक कहिले हुन्छ भनेर यो बुझाउँदैछु क्या। यो तपाईँ नै राख्नुहोस् भनेर त्यहाँ प्रमुख प्रशासकीय अधिकृतलाई पनि दिने, नगर प्रमुखलाई पनि दिने, उपमेयरलाई पनि, तपाईँहरू तिनजना राख्नुहोस् भनेर यो मात्र दिन्छ। यहाँको पूर्ण बजेट पनि आउँदैन। तपाईँको कसले गर्दा आउँदैन? मैले गर्दा हो। म बाँच्छु प्रदेश सरकारको मुख्यमन्त्रीहरूसँग, प्रधानमन्त्री, राष्ट्रपति, म बाँच्नु हो त। म त एउटा वडा अध्यक्ष, वार्ड प्रमुख, नगरको प्रमुखले गर्नुपर्छ कि पर्दैन त? नगर प्रमुखले माथिल्लो निकाय आफूभन्दा माथिको पोर्टफोलियोहरूलाई मान्ने कि नमान्ने त? अहिले जसरी उहाँले बोल्नुभयो, अहिले क्याप्टेनलाई दिनुभयो, क्याप्टेन मलाई हस्तान्तरण गर्नुभयो, त्यो होला नि चेन अफ कमान्ड होइन र? उहाँले समन्वय गर्नु पऱ्यो होला नि त। यहीँ कतिजना पत्रकार साथीभाइहरू हुनुहुन्छ, समन्वयमा धरानले अङ्क 0 पाएको छ भनेर आएको छ कि छैन त? कसको कारणले? मेरो कारणले हो त? सङ्घीय सरकारसँग समन्वय गर्ने मेरो जिम्मेवारी हो त? प्रदेश सरकारसँग मेरो जिम्मेवारी हो त? नगर प्रमुखको होला नि त दायित्व। त्यस्तो हुन्छ क्या? हुन्छ संसारमा। तपाईँहरू मेरो होइन, मैले भन्नु पर्यो, मैले राख्नुपर्छ तपाईँहरूलाई यो कुरा होइन। तपाईँहरूले बुझ्नु भएको छैन, मैले बुझेको त मैले तपाईँहरूलाई सत्य बोलिदिन्छु नि। म पनि डराउनेवालामा चाहिँ होइन। म पनि धरान गाउँपालिका घोपा हुँदाखेरि 8 हुँदाखेरि जन्मेको केटा हो नि। मेरो 3 पुस्ता बितिसकेको छ धरान उपमहानगरपालिका वडा नम्बर 10। हामीलाई पनि नागरिक सबै छ क्या। अनि त्यो भएको कारणले गर्दा तपाईँहरूलाई असहज होला, हामीले भनेको कुराहरूमा कति कुराहरूमा चित्त नबुझ्ला, तर हामीले देखेको र भोगेको 26 महिनामा मैले यही हो, मैले तपाईँहरू सामु मैले राख्नै पर्छ, मैले भन्नै पर्छ होइन। र हामीले कति गर्दा गर्दा अथक प्रयास गर्दा गर्दा पनि उहाँले कानुन मिचेर विधि मिचेर गरिदिनुहुन्छ, त्यसमा दुःख। हामीलाई बैठक बस्नु कुनै आपत्ति होइन। भोलि 4 गते 5 गते अब श्रीराम ठाकुर भन्दै हुनुहुन्थ्यो, उहाँले सुन्नुमा आउँदाखेरि भूपेन्द्र राई भनेर भन्दै हुनुहुन्छ। प्रमुख प्रशासकले फेरि आउने भूपेन्द्र राई धरानमा आउँदैछ भन्छ, यता श्रीराम ठाकुर भन्छ, यता भूपेन्द्र राई भन्छ। अब भोलि 5 गते आउँछ प्रमुख प्रशासक अधिकृतहरू, उहाँले भोलिसम्ममा आएर प्रमुख प्रशासकीय अधिकृतले हामीलाई चिठी काटेर ल कार्यपालिका बैठक भनेर बोलायो भने हामी तुरुन्तै जान्छौँ। होइन, हामीलाई के अरे त्यहाँको के अरे सामाजिक शिक्षाको प्रमुखले, तपाईँको वातावरणको प्रमुखले, तपाईँको सुशासनको प्रमुखले कार्यपालिका बैठक भनेर हामी कहाँ जान्छौँ? जाँदैनौँ। हामीलाई थाहा छ सिस्टम, बलियो मर्यादा हामीलाई पनि थाहा छ, होइन? हामी त्यसमा चाहिँ चुक्दैनौँ। प्रमुख प्रशासकीय अधिकृतले हामीलाई चिठी काटेर ल है कार्यपालिका बैठक भन्यो भने बिहान 4 बजी भने 4 बजे, दिउँसो 2 बजी 2 बजी, जति बजे पनि हामी जान तयार छौँ। तर उहाँले जबरजस्ती चिठी काटेर बैठक आइज कि आइज, त्यो हुँदा हुँदै तपाईँको उहाँले बैठक के अरे बजेट पनि बनाइसक्नु, त्यस्तो हुन्छ। उहाँले बैठक बजेट पनि उहाँले बनाइसक्नु, एक्लैले बजेट बनाएर हुन्छ? यसमा हाम्रो राय सल्लाह सुझावहरू उहाँले हामीले लिनुपर्छ कि पर्दैन? यो सबै उहाँले बनाएको बजेट हो, होइन? अब उहाँले बनाएको बजेट हामीले स्वीकार्नु पर्ने, अब गएर ताली मारिदिनु पर्ने, सिग्नेचर गर्नुपर्ने, अनि त्यो हुँदाखेरि चाहिँ सबै धरान जनता खुसी, त्यस्तो हुँदैन। हाम्रो पनि यहाँ एजेन्डा आउनुपर्छ वडाको, हाम्रो पनि केही कुराहरू हुन्छ, हामीले पनि केही कुराहरू गर्नको लागि आएका छौँ भन्नुपर्छ। हुँदा हुँदा बजेट पनि त उहाँले बनाइसक्नु, 7 पन्नाको आइसकेको छ, उहाँले दिनु भएन होला, तर हामी त लिन्छौँ नि, उहाँले त दिएको होइन यो त हामीलाई, हामीले निकालेको हो। अनि यो खालको गतिविधि उहाँले गरिसकेपछि हामीले स्वीकार्नु पर्ने। हामी अन्धा लगाएको पट्टी लाएर हिँडेको त बन्दर त होइन नि त। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण तपाईँहरू आउनुपर्नेछ, उहाँलाई एकदम सहयोग चलाउनु। श्रम संस्कृति धरानमा मैले चलाएको, मैले गरेको, मैले निकालेको भन्नुहुन्छ मेयर साहबले। यहाँ छ मेरो श्रम संस्कृति गरेको चाहिँ श्रमबाट बनेको वडा भवन चाहिँ यहाँ छ, 2057मा छ है।
अब हाम्रो तर्फबाट के छ म नजिक वार्डको भएको कारणले गर्दा संयुक्त भूपू सैनिक तर्फबाट केही भन्नु पर्ला है।
केही कुराहरू छ, अब एकदम तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ, हामी जान्छौँ, यति राखेँ मैले भन्दा।
हामी चाहिँ कसले के गल्ती गरिरहेछ त्यो कालो कर्तुस कहाँ कहाँ छ त्यो पत्ता लगाउनुको लागि आएको हामी। सायद के के जाति गरेर गर्नुभएको थियो पहिलाको कुरा है, तर अहिले चाहिँ हामी चाहिँ बाध्यता भयो हामीलाई। अहिलेसम्म अब्जेक्सन गर्नुभयो, अहिलेसम्म कहाँ सुतिरहनु भएको थियो, तर यो चाहिँ बाध्यता चाहिँ मतलब हामी हुनु पर्यो। किनभने कसले गल्ती गरेको छ यो चाहे मेयरले गरोस्, चाहे उपमेयरले गरोस्, चाहे के अरे विषय वार्डको वार्ड अध्यक्षले गरिरहोस्, तर हाम्रो पनि देख्न आएको त ब्लास्टमा देख्छौँ, कहिले पनि कार्यपालिका बैठक बस्नु सकेन। त त्यो कारणले गर्दा अहिले अब हरेक वार्डमा गएर अहिले गएर हामी यो बुझाउँदैछौँ। त्यस पछाडि भोलि के हुन्छ, कसको कर्तुस कति छ, के छ, त्यो हामी पहिलाउनु मात्रै आएको। न कसैले हामीले यसले गरेको छ खण्डन, यसले विखण्डन गरेको छ भन्ने पक्षमा छैनौँ। तपाईँहरू सबै हाम्रै लागि आउनुभएको क्या अरे है, हाम्रो लागि चाहिँ चाहना गरेको अनुसारको हुन्छ भन्ने हिसाब किताबले हामी चाहिँ मतलब एउटा के रहेछ त वास्तवमा भनेर हामी अहिले भुपु सैनिकहरू चाहिँ एकत्रित भएर आएका छौँ। यसमा फल्नाले यति गरेछ, ढेस्काले यति गरेछ, उसले गरेछ भन्ने हिजो अहिले आएर त्यो हामीलाई भोलि आएर यहाँ सामाजिक के अरे भत्ताहरू छ, त्यो भत्ता पाएन भने यहाँ बुढाबुढीको हालत के हुन्छ होला हौ। त्यो हामीलाई चिन्ताको विषय बनेर हामी भुपूहरू चाहिँ आएको। अब कार्यपालिकाको यहाँ के के बैठकमा के के गरेको छ भनेर हामी चाहिँ त्यो गर्ने पक्षमा छैनौँ। र ब्लास्टको आधारमा अनि हामी सबै भुपूहरूले सल्लाह गऱ्यौँ कि यसमा चाहिँ के हो, कसको यो गल्ती हो त, त्यसको लागि छानबिनको लागि हामी आएको र सबै वार्डमा हामी हिँड्दैछौँ है। र त्यसको लागि चाहिँ हजुरले अप्ठ्यारो नमानिदिनु होला है।
होइन, म त एकदम स्वीकार
यहाँ किनभने मतलब हामी आएर हरेक कुराहरूमा कसैको हामीलाई छैन लाटा जान्दैन केही पनि भनेर चाहिँ अहिलेसम्म भुपूहरूलाई भनेको हुनाले लाटा खुट्टा बाटामा कहिलेकाहीँ पर्छ होला है। किनभने मतलब हामी कति दिन च्याप्टेर बसेको छैन हाम्रो पनि है। त्यो कारणले गर्दा हजुरले अप्ठ्यारो नमानिदिनु होला। हामी भुपूहरूको चाहिँ यही हो हाम्रो भनाइहरू, यति नै भन्न चाहन्छु।
अरू छोटो मिठो कसै केही छ हाम्रो तर्फबाट भनिदिनुहोस्, छैन भने अन्तिममा धन्यवाद वडा अध्यक्षज्यू लगायत तपाईँको टिमलाई। होइन, हामीले उहाँले भने जस्तै एक्ज्याक्टली बुझाउन आएको हो। हामी सबै मिलेर काम गरौँ, धरानलाई सुन्दर सहर बनाऊँ होइन, यसरी विचलित नबनाऊ। बाबु हेडलेस चिकन भन्छ इङ्ग्लिसमा होइन, अन्त के अरे माउ बेगेर चल्ला चाहिँ नबनाऊ भन्ने हो। तपाईँहरू चाहिँ कहाँनिर कमजोरी पोइन्ट छ त्यो खोज्दैछौँ हामीले होइन। भोलि कस्तो अवस्था आउँछ त्यो पनि बिस्तारै हेर्दैछ। तर हामी चाहिँ पीडित वर्ग खाना नपाएर बसेको मान्छेमाथि एक वर्ष विदाउट बजेट त्यो 2-3 हजार पाउने वञ्चित भयो भने के होला होला मर्छ नि होइन। त्यसको पीडा चाहिँ हामी सहन सक्दैनौँ। त्यसो भएर चाहिँ हामी दिएको विकास निर्माण त एक वर्ष पछाडि जाला, अर्को साल होला, तर त्यो चाहिँ नभनौँ होइन।
सबै मिलेर कार्यपालिका बैठक पास गरेर बजेट पारित गरौँ अनि हामी धरानी सुखी भएर बसौँ भन्ने धारणा।
एकदम सबै खै अब चिया खुवाउनु होला।
होइन। होइन।